आइजिपीको जिब्रो थुत्ने त्यही हो त, थुत्ने नै हो तपाईँहरूले। अब
हामी बहुमत छौँ, जे गरे पनि हुन्छ नि त भन्ने कुराको आशय हो। जसलाई थर्काए पनि जे गरे पनि हामी त बहुमत छौँ, संविधान पनि जता लगाए पनि हुन्छ, जे बोले पनि हुन्छ, जता जे गरे पनि हुन्छ भन्ने जो सोच चाहिँ बनाउन खोज्नु भएको छ त्यो चाहिँ सम्भव छैन।
दुई तिहाईको दम्ब देखाउन खोज्नु भएको हो।
अनुशासनहीनताको पराकाष्ठ। नेपाली जनताले त्यहाँ गएर मन्त्री भएर किनबेच गर भनेर पठाएको पनि होइन, मन्त्री भएर तथा नाम बोल भनेर पठाएको पनि होइन।
कपाल काट्नको निम्ति खोलिएको पसलले चाहिँ कर तिर्ने, ठुल्ठुलो व्यवसायीले राति चाहिँ समीकरण बदलियो फेरियो भने कर नतिर्ने कुरा नि हुन्छ र, अनि छुट दिने कुरा नि हुन्छ र। हो, काङ्ग्रेसले चाहिँ 1.5 करोड दिएको हो कि होइन, एमाले दिनको निम्ति बार्गेनिङ गरे हो कि होइन?
ल, यतिखेर प्रधानमन्त्रीको आगमन भएको छ संसदमा।
प्रधानमन्त्रीज्यू, आइजिपीको जिब्रो थुत्ने त्यही हो त, थुत्ने नै हो तपाईँहरूले। अब।
अलि बढी चर्चामा भएको दुईटा विषय छ नि। एउटा चाहिँ मन्त्री बिक्रीमा छ, मोल बढाबढको विषय, मन्त्री पद बिक्रीमा छ भन्ने कुरो भयो। अर्को चाहिँ आइजिपीको जिब्रो थुत्ने कुरो। यसले चाहिँ तपाईँहरूलाई चाहिँ कतिको असर गरेको छ यो सबै सुन्दाखेरि?
यो अनुशासनहीनताको पराकाष्ठ हो भनेर बुझ्नुपर्छ हामीले। लोकतान्त्रिक व्यवस्थामा जिम्मेवार व्यक्तिहरूले यस्तो बोल्ने कुरा कति पनि शोभनीय होइन। एउटा जिम्मेवार पदमा बसेको मान्छेले त समाजलाई उत्तेजित बनाउने किसिमको अभिव्यक्ति दिने, कसैले कसैलाई चाहिँ होच्याउने किसिमको अभिव्यक्ति दिने, यो चाहिँ हरेक संस्था र सङ्गठनहरू त आफैमा स्वायत्त छन्, आफ्नो ड्युटी संविधानले दिए अनुसारको ड्युटी गरिरहेका छन्। कसैले कसैलाई यस्तो किसिमको अभिव्यक्ति दिने विषय कति पनि शोभनीय होइन। यो एकदम दण्डहीनता र यो अनुशासनै नभएको चाहिँ सङ्केत हो, प्रष्ट बुझ्नुपर्छ।
यसलाई अभिव्यक्ति चाहिँ कसको बुझ्ने, सरकारको बुझ्ने कि मन्त्री व्यक्तिको बुझ्ने क्या? किनभने सरकारको प्रवक्ता हो उहाँ।
सरकारले जवाफ दिनुपर्छ यो विषयमा। सरकारको अभिव्यक्ति हो कि मन्त्रीको व्यक्तिगत अभिव्यक्ति हो कि व्यक्तिगत अभिव्यक्ति हो भनेदेखि उहाँले त्यो बोल्न हुन्थ्यो कि हुँदैन थियो? त्यो उहाँले यदि हुँदैन थियो भनेदेखि उहाँले बोलिसक्नु भएको छ, अब त्यसको कारवाही स्वरूप के हुन्छ भन्ने कुरा सरकारले जवाफ दिनुपर्छ।
एउटा प्रष्ट सन्देश चाहिँ के गयो भने मन्त्री पद चाहिँ बेचबिखन हुँदो रहेछ भन्ने त सन्देश बाहिर आयो नि। एउटाले 1 करोडसम्म दिइसकेको छ, 1-1.5 करोड भनिसक्नु भएको छ, अनि अझै 3 करोड पाए बेच्छु भन्ने खालको उहाँको अभिव्यक्ति छ भनेपछि त यहाँ त मन्त्री पद त मजाले बिक्री हुँदो रहेछ नि त।
1.5 करोड
त्यही बुझ्नु पर्यो, आम जनताले त्यही बुझ्नु पर्यो होइन। हामी पनि छक्क परिरहेका छौँ, यसरी मन्त्री पद नै फालाफाल किन बेचाबेच गर्ने चाहिँ किसिमको पद्धति हुँदो रहेछ। यो प्रदेशको संरचनाको विषयसँग पनि थोर बहुत जोडिन्छ यो विषय। प्रदेशको संरचना नेपाली जनताले लगभग चाहिँदैन भनेर बोलिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ। त्यो विषय किन आयो भन्ने कुरा पनि हामीले त्यसको पृष्ठभूमि पनि खोताल्दाखेरि चाहिँ खासै कामै हुँदैन त्यो मन्त्रालयबाट, किन बरु म बेचिदिन्छु भन्ने किसिमको अभिव्यक्ति दिएर त्यो सार्कास्टिक ढङ्गबाट पनि दिएको हुनसक्छ।
एक किसिमको व्यङ्ग्य पनि हो, तर यथार्थ त छताछुल्लो भयो, आयो मन्त्री पद बिक्रीमा छ, यो बेचिदिन्छु, एउटाले 1.5 करोड दिन्छ, अर्कोले 3 करोड भनेको छ।
तर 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 यसलाई
यसो पछाडिको अभिव्यक्ति हेर्ने हो भने त्यो मुला त भिखारी हो, त्यसमा त छैन होला भन्नुको मतलब यो मजाक गरे हो जस्तो पनि देखिन्छ, तर कुरो त आयो।
यो सरकारमा अहिले जो हुनुहुन्छ उहाँहरूले गम्भीर रूपमा यो विषय के हो भनेर अनुसन्धान गर्नुपर्छ, छानबिन गरिनुपर्छ। किनभने यतिसम्मको दण्डहीनता, यतिसम्मको अनुशासनहीनताको अवस्था राज्यकै पदाधिकारीहरूबाट, राज्यकै प्रतिनिधित्व गर्ने व्यक्तिहरूबाट यो किसिमको अवस्था आउनु भनेको दुःखद हो। यसमा छानबिन हुनपर्छ, यसमा सरकारले के हो आफ्नो स्पष्ट धारणा दिनुपर्छ। यस्तो भन्न पाइँदैन। नेपाली जनताले त्यहाँ गएर मन्त्री भएर किनबेच गर भनेर पठाएको पनि होइन, मन्त्री भएर तथा नाम बोल भनेर पठाएको पनि होइन। यसको विषयमा प्रश्न हुनपर्छ।
तर गण्डकी प्रदेशमै अर्को एउटा घटना घट्यो। अहिलेका सञ्चार मन्त्री गण्डकी प्रदेशको एउटा कार्यक्रममा सहभागी हुनुभएछ र त्यहाँ गएर चाहिँ अहिलेका आइजिपीकै जिब्रो थुत्दिन पर्ने जस्ता खालको अभिव्यक्ति उहाँले दिनुभएछ। त्यो पनि अहिले चाहिँ निकै चर्चामा आयो यो विषय। खास मन्त्री जस्तो व्यक्तिले पनि त्यस्तो बोल्ने हो, अहिले मन्त्रीहरू किन यसरी अराजक भइरहेछ?
त्यही भन्दैछु, जनतालाई कानुनको शासन मान्नुपर्छ भनेर नेतृत्व गर्ने नेतृत्वहरूले नै यसरी चाहिँ जथाभावी बोल्न थालिसकेपछि हाम्रो समाज कता गइरहेको छ हामीले यसै आकलन गर्न सक्छौँ। यो बोल्न हुँदैन। मैले अघि भनेको जस्तो यो विषय के हो, सरकारको आफ्नो धारणा हो कि प्रवक्ताको धारणा हो कि उहाँले किन बोल्नुभयो? आफूले यदि व्यक्तिगत धारणा हो भनेदेखि उहाँले त बोलिसक्नु भएको छ, त्यसको स्वरूपमा के कारबाही हुन्छ सरकारले यसमा जवाफ दिनुपर्छ।
तर यसरी
कतिपयले चाहिँ प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्छ भनेर माग गरिरहेका छन्, कतिपयले राजीनामा दिनुपर्छ भनिरहेका छन्, कतिपयले ल ठिक छ केही भएन सार्वजनिक रूपमा माफी माग्नुपर्छ भनिरहेका छन् यो अभिव्यक्तिलाई लिएर। तपाईँ के भन्नुहुन्छ यसमा?
यो उहाँले जसलाई भन्नुभएको छ, जसको जे गर्नुपर्छ भनेर त्यसरी अशोभनीय शब्द प्रयोग गर्नुभएको छ, उहाँले उहाँसँगै माफी माग्न पर्छ कि उहाँले माफी नदिने हो भनेदेखि त्यसको स्वरूप, त्यसको चाहिँ कारबाही स्वरूप के हुने हो त्यसको विषयमा उहाँले भन्नुपर्छ। जो सम्बन्धित व्यक्तिलाई भन्नुपर्छ उहाँले भन्नुपर्छ यो विषय के हो भनेर उहाँहरूले भन्नुपर्छ।
पूर्व आइजिपीहरूको धारणा त आइसकेको छ,
किनभने एउटा सङ्गठित संस्थालाई हाँकेर बसेको, नेपालको संविधानलाई चाहिँ कार्यान्वयन गराउनको लागि जिम्मेवार रूपमा हिँडेर काम गरिरहेको एउटा चाहिँ पदाधिकारीलाई, त्यो चाहिँ एउटा व्यक्तिलाई भनेको होइन, पदाधिकारीलाई, एउटा संस्थाको चाहिँ पदलाई भनेको हो नि त, एउटा सङ्गठन प्रमुखलाई भनेको विषय भएको कारणले गर्दाखेरि त्यो विषयमा के हो भन्ने कुरा उहाँहरूले भन्नुहुन्छ।
सङ्गठन प्रमुख हो।
उहाँहरूको धारणा के हुन्छ त्यो भन्न मिल्ने विषय होइन। भोलि त एउटा त हतोत्साही गर्ने वातावरण सिर्जना भयो त। अहिले केही पर्दाखेरि, हामीलाई केही पर्दाखेरि त नेपाल प्रहरीलाई हामीले गुहार्छौँ त नि, होइन? केही पर्दाखेरि प्रहरी कहाँ गयो भन्छौँ त नि। तर सङ्गठित संस्थाको त्यसरी एउटा नेतृत्व गरिरहेको प्रमुखलाई नै यस्तो चाहिँ नचाहिने शब्द बोलिसकेपछि, मानमर्दन गरिसके पछाडि उहाँहरू त हतोत्साही हुनुपर्छ।
मानमर्दन
राज्यले यसको जिम्मा लिनुपर्छ। यो के हो, यो विषयमा सरकारको धारणा के हो भन्नपर्छ।
1.5-2 करोडमा मन्त्री पद पनि किनबेच हुन थाल्यो। अब
अब यो निकै रोचक विषय यहाँले सोध्नुभयो। प्रदेशको माननीय दीपक मनाङले, गण्डकी प्रदेशको, म त्यहीँको पनि नागरिक हुँ, उहाँले चाहिँ 1.5 करोड नेपाली कङ्ग्रेसले दिने भनिसक्यो, एमाले 3 दिन्छु भनेको छ, यो हाम्रो भनाइ होइन, 3 दिन्छु भनेको छ भनेर चाहिँ उहाँले सार्वजनिक रूपमा तपाईँहरूले मोबाइलमा पनि देख्नुभयो, प्रष्टै रूपमा भनेको देखिन्छ। अब यो निकै रोचक यस अर्थमा कि यो बजारमा किनबेचको निम्ति प्रतिस्पर्धा गर्नुभएका दलले नै यसको जवाब दिनुपर्छ, हो कि होइन?
मोल चाहिँ पाइहाल्छ मन्त्री पद।
हो, काङ्ग्रेसले चाहिँ 1.5 करोड दिएको हो कि होइन? एमाले दिनको निम्ति बार्गेनिङ गरे हो कि होइन? अहिले दुईटाको सरकार पनि छ। त्यसो भएको हुँदाखेरि यो सुखी नेपाली समृद्ध नेपाल, अर्को भाषामा भन्दा समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। यो के देख्नु परिरहेको छ? यस्ता कुरा त सुन्न नपर्ने हुन्थ्यो नि। त्यस कारणले सम्बन्धित चाहिँ बजारमा किनबेच गर्न गएका दलले यदि माननीय प्रदेश सांसदले भनेको कुरा हो भने ती दलहरूले जवाब दिनुपर्छ र यस्तो प्रकारको मजाक चाहिँ नेपाली जनताको बिचमा गर्न पाइँदैन। म यति कुरा राख्न चाहन्छु। अर्को कुरा, सङ्घको चाहिँ माननीय मन्त्रीज्यूले आइजिपीको जिउरो थुत्ने कुरा गर्नुभयो अरे, त्यो पनि म राख्न चाहन्छु। यो पनि रोचक नै विषय छ र यो पनि गण्डकी प्रदेशबाटै आउनुभएका माननीय सञ्चार मन्त्रीले राख्नुभयो। उहाँ एउटा बौद्धिक व्यक्तिगत रूपमा हामीले चिन्छौँ। यस्ता शब्दहरूको प्रयोग सबै चाहिँ पूर्व आइजिपीहरूले वक्तव्य पनि निकालेको हामी सुन्न आयौँ। यस्ता प्रकारको उटपट्याङ कामहरू गरेर के गर्न खोज्दै हुनुहुन्छ? त्यसो भएको हुँदाखेरि यस्तो प्रकार असभ्यता, यस्तो प्रकारको चाहिँ अस्थिरतातिर राज्यलाई लिएर जाने र देशलाई सुशासन समृद्धिको प्रक्रियाबाट यस प्रकारका चाहिँ शब्द र संस्कृतितिर लिएर जाने हो भनेदेखि सुखी नेपाली र समृद्ध नेपालको नारा फगत चाहिँ नारा मात्रै हुनेछ। त्यस कारणले म भन्न चाहन्छु, फरक प्रसङ्गमा हो, यस प्रकारका विषयहरू कसरी उठाउनु भयो र सम्बन्धित पक्षलाई चाहिँ बोलाएर छानबिन गरेर भय गरेको के हो भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुपर्छ। व्यक्तिगत रूपमा सरकारको प्रवक्ताले ती शब्द प्रयोग गर्न मिल्दैन र सरकारले नै प्रधानमन्त्रीले भन्न लाउनु भयो भन्ने त मैले त्यस्तो आरोप लगाउन चाहन्न, तर अलिकति हामी बहुमत छौँ, जे गरे पनि हुन्छ नि त भन्ने कुराको आशय हो। जसलाई थर्काए पनि जे गरे पनि हामी त बहुमत छौँ, संविधान पनि जता लगाए पनि हुन्छ, जे बोले पनि हुन्छ, जता जे गरे पनि हुन्छ भन्ने जो सोच चाहिँ बनाउन खोज्नु भएको छ त्यो चाहिँ सम्भव छैन।
दुई तिहाईको दम्ब देखाउन खोज्नु भयो।
कर तिर्नुपर्छ, कुनै पनि चाहिँ कर, गरिबले कर तिर्ने, झोर्पामा बसेकाले विद्युतको कर तिर्ने, अरू चाहिँ कुनै पेसा व्यवसाय गरेको छ भने कर तिर्ने, चिया पसल थाप्नेले कर तिर्ने, सानो उद्योग गर्नेले कर तिर्ने, बजारमा चाहिँ कपाल काट्नको निम्ति खोलिएको पसलले चाहिँ कर तिर्ने, ठुल्ठुलो व्यवसायीले राति चाहिँ समीकरण बदलियो फेरियो भने कर नतिर्ने कुरा नि हुन्छ र, अनि छुट दिने कुरा नि हुन्छ र। त्यस कारण चाहे एनसेलको होस् चाहे प्राधिकरणको होस्, सबैतिरका बकौताहरू अनिवार्य रूपमा सरकारले लिनुपर्छ र सरकारलाई सिस्टममा लैजानुपर्छ।
मान्यज्यू, यो
जस्तो यो जनयुद्धलाई अस्ति मात्रै हिंसा भनेर संसदमा उठाएको कुरा थियो, तपाईँले त्यसको प्रतिकार पनि गर्नुभयो। फेरि यो कुरा पनि एउटा समारोहमा सम्माननीय प्रधानमन्त्रीको मुखबाट पनि सुनियो, यसमा के छ धारणा?
अब यो चाहिँ उहाँलाई नै सोध्नु होला। मैले तिनवटा उदाहरण दिन चाहन्छु। मैले अस्ति पनि यहाँ बोलेको थिएँ। बृहत शान्ति सम्झौतामा एमालेको हस्ताक्षर छ। नेकपाको दस्तावेज बनाउँदाखेरि त्यो कमिटीमा म पनि थिएँ। एमालेका जिम्मेवार नेताहरूको हस्ताक्षर छ, दुईजना अध्यक्षको। 12 बुँदे सहमति, 7 बुँदे सहमति, जे जति सहमति भएका छन् तत्कालीन, ती सबैमा चाहिँ एमाले प्रत्यक्ष सहभागी छ। एमालेका नेताहरूले सदनमा आएर त्यस्तो किन बोल्नुभएको होला? यसले के कुरा व्यक्त गर्छ भने उहाँहरू शान्ति प्रक्रियाप्रति इमान्दार हुनुहुन्न। म प्रश्न गर्न चाहन्छु, सेना मिलिसके, हिजोको हतियार व्यवस्थापन भइसक्यो, अनमिल्ने सबै काम टुङ्ग्याएर फिर्ता भइसक्यो, आज फेरि उहाँहरूले चाहिँ हिंसा भनेर चिच्याइरहनु भएको छ। टिआरसीमा नि कुरा मिलिसक्यो, हस्ताक्षर भइसक्यो। यो भनेको चाहिँ उहाँहरूले एकदम यो समाजलाई भड्काउतिर लिएर जानको निम्ति, अस्थिरतातिर लिएर जानको निम्ति, अहिले मैले भने जस्तै हामी सरकारमा छौँ, बहुमत छ, हामीले जे गरे पनि हुनुपर्छ भन्ने कुराको निरन्तरता बाँकी होइन, त्यसको चाहिँ डटेर हामी प्रतिवाद गर्छौँ।
जुन माओवादीले जनतामा जाने कुरा उठाएको छ होइन, तपाईँ लामो समय सत्तामा हुनुभयो, सत्तामा जाँदा जनताको माया नलाग्ने अनि सत्ताबाट
लामो समय होइन, 9 वर्ष तपाईँले लेखेर राख्नु होला, मैले यस्तै बोलेको थिएँ।
सुन्नु न, सत्तामा हुँदा चाहिँ सुन्नु न मान्यज्यू,
23 वर्ष यो परिवर्तनपछि कङ्ग्रेस सत्तामा, 23 वर्ष एमाले सत्तामा, माओवादी चाहिँ 4 वर्ष एक्लै प्रधानमन्त्री, त्यसपछि मिलेर चाहिँ 8 वर्ष 6 महिना।
त्यो त सत्तामा हुँदा जनताको माया नलाग्ने अनि सत्ताबाट बाहिरिने बित्तिकै जनताको माया लाग्नुको कारण चाहिँ के मान्ने भनिदिनुहोस् त ल।
होइन, सत्तामा हुँदा नि हामी जनताकै बिचमा गएका थियौँ।
अनि जुनसुकै पार्टीलाई सत्ताबाट बाहिरिने बित्तिकै माया लाग्छ जनताको, सत्तामा हुँदा चाहिँ जनताको घर दुवारमा जाने याद आएन तपाईँहरूलाई चाहिँ?
होइन, हामी चाहिँ यो सत्तामा हुँदा पनि हामी गएकै छौँ। सत्तामा हुँदा अस्ति प्रधानमन्त्री हुँदाखेरि त अभियान भनेर गएको थियौँ नि त, 4 महिना अभियान हेर्नु न, अस्ति जनताको माया लाएर गएको नि, मै गएको 4 महिना यहाँ आइनँ सदनमा। म एउटा पार्टीको इन्चार्ज थिएँ, म 12वटा वडा गएँ, माया लाएर जनता कहाँ गएको। त्यसो भएर जनतामा कहाँ जसरी जानु पर्थ्यो त्यसरी अलि गइएन। सत्तामा हुँदा पनि नहुँदा पनि पछिल्लो चरणमा अब जानुपर्छ, पार्टी सुदृढ गर्नुपर्छ, पार्टीलाई व्यवस्थित गर्नुपर्छ, जनताको कुरा सुन्नुपर्छ, जनताको आलोचना हामीले ग्रहण गर्नुपर्छ। त्यो नगर्नु हाम्रो गल्ती भयो भने अरूलाई त होला होइन, यो त्यो गर्ने कुरामा हाम्रो जो कमी भयो, गल्ती भयो, हामी त्यसलाई सच्याएर जानुपर्छ भनेर आफैले आफैलाई बनायो हो।
मैले यहीँनिर थोरै जोड्दै
अनि जनताले पत्याउने फेरि आधार, जनताले फेरि पत्याउने आधार चाहिँ के माओवादीलाई?
अनि जनताले पत्याउने आधार त जनताले नै भोलि भन्नुहोला। यो पछिल्ला परिवर्तनहरू, पछिल्ला चाहिँ मुद्दाहरूको विषयमा हामीले उठाएका कतिपय प्रश्नहरू र अब यो गर्छौँ, सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समृद्ध समाजवाद निर्माण गरेर जो कुरा गरेका छौँ ती मुद्दा लिएर हामी जनतामा जान्छौँ। अब जनतालाई हामीले चाहिँ अलिकति सचिएर गयौँ भनेदेखि विश्वास पनि लिन सक्छौँ, नपत्याउनु नपत्याउलान्, तर धेरै जनताले पत्याउँछन् भन्ने कुरामा हामी आशावादी छौँ। धन्यवाद।
मन्त्री मान्छेले कसरी जिब्रो थुत्न सकिन्छ?
आइजिपीको जो जिब्रे थुत्ने कुरा गर्नुभयो उहाँले।
सांसदहरूले राजीनामा पनि मागे।
यसबारेमा समग्र रूपमा मैले बुझेको छुइनँ होइन, बुझ्न पर्ने जरुरी छ। मलाई त्यसो भन्नुभयो जस्तो मलाई लाग्दैन।
आइसकेको छ, बोल्नु भएको छ,
हो, त्यो उहाँको कुरो हो कि के भन्नुभयो के गर्नुभयो त्यो मलाई थाहा भएन, तर मैले धेरै कुरो यसबारेमा बुझेको छुइनँ।
बुझ्नु भएको छैन।
तर त्यसो भन्नुभयो भने जस्तो मलाई लाग्दैन। मन्त्री जस्तो मान्छेले होइन किन भन्नु होला त्यसरी?
आफैले भनेको कुरा त आफैले स्वीकार गरिसक्नु भने मानिस हो।
होइन, त्यसबारे मैले धेरै बुझेको छुइनँ, म यति भन्न चाहन्छु।
जस्तो
उहाँले कसरी भन्नुभयो मलाई थाहा भएन, तर उहाँले भन्नुभएको नि गलत हो, त्यसो भन्न मिल्दैन। उहाँ जनताको प्रतिनिधि हो।
तपाईँ पनि मन्त्री बन्नु भएको थियो, साँच्चीकै के हुँदो रहेछ प्रदेश सभासँग पनि
एकछिन होइन, उहाँ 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 जनताको प्रतिनिधि हो, जनताले चुनेर पठाएको मान्छेले त्यसो भन्नु भने उहाँले गलत भन्नुभयो
तपाईँहरूको राज्य सरकारको त्यसमाथि के ध्यान आकर्षण हुन्छ कि हुँदैन? तपाईँहरू के पहल चाहँदै हुनुहुन्छ? सरकारले के पहल चाहन्छ त्यो सम्बन्धमा?
होइन। यसबारेमा मलाई के लाग्छ भने नि, अब यो पत्र पत्रिकामा आएको कुरो हो होइन, उहाँले के भन्नुभयो कसो गर्नुभयो भन्दा पनि अब सरकारले के गर्छ आफ्नो ठाउँमा होला, तर मलाई लाग्छ जनप्रतिनिधि भएपछि यो उहाँले भनेको भने सोह्र गल्ती हो, यसो गर्नु हुँदैन, बेठीको जनताको अपमान हो।
जस्तो पछिल्लो समयमा एउटा प्रदेश सांसदले, तपाईँहरूकै सांसदले एउटा नाबालिकालाई बाल शोषण गर्नुभयो भन्ने कुरा पनि आएको छ, यसलाई कसरी?
त्यो व्यक्तिगत कुरो मैले बुझेको छुइनँ, देखेको छुइनँ, मैले कसरी भन्नु त्यसबारेमा यसै त गर्नु पनि त्यो नि बेठीको। तर मलाई
यस्ता गम्भीर विषयहरूमा तपाईँ किन अनभिज्ञ हुनुहुन्छ त? तपाईँको चासोको विषय होइन, एउटा सरकारको एउटा सत्ता पक्षमा हुनुहुन्छ तपाईँ।
चासो मैले केमा लिएको छु भने नि, यो देश विकासको निम्ति, होइन, आर्थिक समृद्धि जनता
देश विकास आर्थिक समृद्धि गर्न त यी यस्तै सोचकहरू आवश्यक हुन्छ नि।
सुन जनताको इन्कम गरिबी कसरी घटाउने, तमाम युवाहरूलाई कसरी चाहिँ रोजगारको व्यवस्था गर्ने, मुलुकमा शान्ति कायम कसरी हुने, सुशासन कसरी गर्ने भन्ने मेरो ध्यान आकर्षण छ। अब कोही व्यक्तिले के गर कसो गर भन्ने कुरामा मेरो ध्यान अलिक गएन होला होइन, तर म पनि एउटा कुरो एमपी भएको हैसियतले अब ध्यान जानुपर्ने वातावरण सिर्जना गरौँला।
जस्तो मान्यज्यू, अहिले कर्णाली प्रदेशमा अहिले स्याउको सिजन हो, त्यहाँबाट करोडौँको स्याउ आयात हुन्छ, निर्यात हुन्छ, त्यहाँबाट पठाउँछ। सयौँ व्यापारीका ट्रकहरू अहिले कर्णाली राजमार्ग यो बर्खायाममा अवरुद्ध हुँदाखेरि सबै ट्रकहरू थन्केका छन् र त्यहाँका किसानहरू साह्रै मार्कामा परेका छन्। राज्य सरकारले त्यो कर्णाली राजमार्ग खुलाउनको लागि के पहल चाल्नुपर्छ, तपाईँको कसैले ध्यान आकर्षण के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त अहिले भारी वर्षा भयो होइन, यो वर्षाको कारणले गर्दाखेरि कतिपय सडकहरू अवरुद्ध भएको छ। अब यसलाई खोल्ने कुरामा सरकारले पहल प्रयत्न गरिरहेको छ होइन, गरिरहेको छ। केही समय अगाडि पनि अरू ठाउँमा पनि यस्तो भएको थियो। सरकारले एकदम द्रुत गतिको साथ सडक खोल्ने काममा अगाडि बढिरहेछ। हस्, धन्यवाद तपाईँहरूलाई। नमस्कार।